दर्शकबिन, अभिनेता राजेश हमालले झन्डै 8 वर्षपछि फिल्ममा कमब्याक गर्ने भएका छन्। निर्देशक दीवाकर भट्टराईको आगामी फिल्मबाट उनले कमब्याक गर्न लागेका हुन्। करिब एक महिना लामो छलफलपछि आइतबार निर्माण पक्ष र हमाल बीच लिखित सम्झौता भएको हो। यसको जानकारी हमाल स्वयंले सामाजिक सञ्जालबाट गराएका छन्। फिल्म एक्सन प्रधान रहनेछ। हमालले पछिल्लो पटक मुख्य भूमिकामा अभिनय गरेको फिल्म शकुन्तला थियो, जुन सन् 2016मा रिलिज भएको थियो। यसको असफलतापछि उनले अफर आएका दर्जनौं फिल्म अस्वीकार गरे। कमब्याकका लागि उनले सत्यम र मायाको माया गरी दुई फिल्म सम्झौता गरेको भए तापनि ती फिल्म निर्माण भएनन्। अब दीवाकरको फिल्मबाट हमालको करियरको दोस्रो पोइन्ट सुरु हुँदैछ। फिल्मले राजेश हमालको गबिलो कमब्याक गराउने निर्देशक भट्टराईको दाबी छ। उनी भन्छन्, राजेश दाईसँग हामी लगभग एक महिनादेखि छलफलमा थियौँ। दाईले धेरै हिसाबले सोचेर मात्र फिल्म गर्न तयार हुनुभएको हो। यसले उहाँको गबिलो कमब्याक गराउनेछ। आगामी भदौ महिनादेखि छायाङ्कनको तयारी गरिएको फिल्मको नाम केही दिनभित्र घोषणा गरिने दीवाकरले बताए। खासमा अभिनेता हमाल यस वर्ष आफै फिल्म निर्माण गर्ने तयारीमा थिए। त्यसका लागि उनी लामो समयदेखि स्क्रिप्टमा बसिरहेका थिए। तर दीवाकरको फिल्मको स्क्रिप्ट र चलचित्र मन परेपछि उनले आफ्नो फिल्मलाई अर्को वर्ष धकेलेका छन्। उक्त फिल्मलाई उनी आफैले निर्देशन गर्न लागेको पनि चर्चा छ। उनले लामो समयदेखि आफूले फिल्म बनाउन लागेको बताउँदै आएका थिए र दर्शकहरूले करिब 8 वर्षपछि राजेश हमाललाई पर्दामा देख्न पाउने भएका छन्। यो समाचारले उनका फ्यानहरू एकदमै उत्साहित भएका छन्। हमालले 8 वर्षदेखि फिल्ममा काम नगरेको भए पनि म्युजिक भिडियोहरूमा भने काम गर्दै आएका छन्। दीवाकर भट्टराईको फिल्ममा राजेश हमालको रोल के हो जानकारी गराएको छैन, त्यो हामी केही दिनमा थाहा पाइहाल्नेछौँ। फिल्ममा उनको रोल जे जस्तो भए तापनि उनका फ्यानहरूको प्रतीक्षाको समय भने पुरा भएको छ। फिल्ममा राजेश हमाल सहित अरू कुन कुन कलाकारहरूको अभिनय रहनेछ भन्ने निर्माण टिमले यो फिल्मको नाम सार्वजनिक गरेसँगै कलाकारहरूको पनि नाम सार्वजनिक गर्नेछ। अब हमालको कमब्याक कतिको बलियो हुने हो त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त राजेश हमालको कमब्याकलाई लिएर? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।